नमस्कार, एक साथमै म प्रकाश भुजेल, नेपाल तान्त्रिक झाँक्री सङ्घको झाँक्री गुरु, अर्थ डाक्टर गुरु, जो कोही यो सामाजिक सञ्जाल जाजाबाट हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, जो जो मेरा शुभ चिन्तक, मेरा प्रिय, मेरा भक्तजनहरू, मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आज गाह्रो साह्रो अप्ठ्यारोमा जो जो पर्नुभएका छ उहाँहरू सबैलाई यस दुःखद घडीमा मैले सम्झिन चाहे, यस दुःखद घडीमा तपाईँहरूलाई सम्झिन चाहे र म सम्झिरहेको छु। यो देशको शासन सत्ता आज युवाको हातमा आएको छ। पक्कै युवा हामी नै हौँ र आज हाम्रो हातमा यो देश आइसकेको छ। आज हामी युवाको साथमा आज हामीलाई त्यो व्यवस्थापन हामीलाई मन परेन, त्यो व्यवस्थापन ढालेरै छोड्यो र आज घोडा टेकाए, आज पुलिस प्रशासनलाई घोडा टेकाए, आज राज्यलाई घोडा टेकाए, तर अब बाँकी केही पनि छैन नि। आज सबैलाई घोडा टेकाए, सबैलाई नमस्कार गर्न सिकाए। आज ती भ्रष्टाचार गर्ने नेताहरूलाई लखाटी लखाटी पानीमा डुबाई डुबाई कुटे, कतिलाई जिन्दै जलाइए, कतिलाई कतिको घरमा छिरेर आगोजानी गरेर घार जलाएर कुटेर रोडमा निकालेर नाङ्गो झार बनाए। आज घोडा टेक्यो नि, बास पुग्यो होला नि। अब आज सर्वोच्च अदालत जलाइयो, आज उच्च अदालत जलाइयो, आज कुनै पनि सरकारी भवनहरू पुलिस प्रशासन दिखुनबाट ल्याएर अड्डा अदालत केही पनि बाँकी राखिएन। अब केही बाँकी छैन नि, सबै केही बाँकी छैन। अब के छ? अब देश बनाउनको लागि युवाहरू अगाडि बढ्न पर्नेछ। हिजो बेलुका एकजना दिदीको घरमा चोर आएछ है, एकजना दिदीको घरमा चोर आएछ। दिदीले 100मा फोन गर्दाखेरि प्रहरीले भनेछ हामी त्यहाँ तपाईँलाई सेवा दिन सक्दैनौँ, हामीलाई त्यहाँ गाह्रो पर्छ, तपाईँहरू आफ्नो ज्यानको संरक्षण आफै गर्नुहोस् भनेपछि प्रकाश भुजेललाई राति 1 बजे फोन आयो। 1 बजे राति फोन आइसकेपछि हामी अहिले भर्खरै आएर सुतेका हौँ, अहिले पनि आँखामा निन्द्रा छ, त्यही पनि यो निन्द्राले देश के होला भन्ने मलाई त्यो चिन्ता छ। र हामी 40-50 जना युवा टिम साथीहरूले कोटेश्वरमा, म यहाँ बस्छु काठमाडौँ होइन, गोकर्णेश्वरमा म बस्छु, यहाँदेखिबाट राति म बाइक ल्याएर कोटेश्वर हामी 15-20 जना गयौँ। वरिपरि हेऱ्यौँ, आफआफ्नो व्यस्त तालमा छन्, कोही ढुङ्गा हानिरहेका छन्, कोही बाइक रोकेर बाटा बाटामा दुःख दिइरहेका छन्, कोही मान्छेको घरमा आगो लगाउनलाई तम्सिरहेका छन्, कोही रोडका सम्प्रदायहरूलाई भत्काएर ल्याएर बाटोभरि फिजाएर राखेका छन् ताकि रमिता देखाइरहेका छन्। त्यो दिदीको घरमा कोही पनि हारगुहार माग्दाखेरि कोही पनि गएका थिएन। हामी गयौँ, नचिनेका, मास्क लगाएका, हेलमेट लगाएका, पाखुरा पनि यत्रो यत्रो भएका, अनि घरको ढोकामा गएर ढकढकाइरहेका। लुट्ने सोच मान्छेलाई बिगार्ने सोच त होला नि सायद। त्यो दिदीलाई हामी जाने साथ ओइ भाइ भन्ने साथ तिनीहरूले बाइक लिएर फाँडी भागे। तिनीहरू ग्वारकोपट्टि गए। हामी एकछिन त्यहाँ बस्यौँ। दिदीलाई भाइहरू खोइ त भनेर मैले सोधेँ। दिदीले भन्नुभयो भाइहरू आन्दोलनमा गएका छन्, अहिलेसम्म फोन लागेको छैन, न बाँरे न बाँचे, न जिन्दो छ या छैन। आज मलाई बचाउ भाइ भनेर दुई हात जोडेर त्यो दिदीले मलाई नमस्कार गर्दाखेरि मैले भने, दिदी तपाईँ अब आरामले सुत्नुहोस्, हामी छौँ तपाईँको साथमा। म ढोका नखोल्नु, दिदीलाई म ढोका नखोल्नु, आफ्नै आफन्तलाई नै नखोल्नु भने मैले ढोका खोल्छु भाइ पर्दैन, किनकि विश्वास छैन, अहिले कानुनै छैन, जसले जसलाई हाने नि भयो, जसले जे बोले पनि हो। त्यसैले अबको सरकार चाँडो, अबको युवाको सरकार युवाले नै रोजेर त्यो ठाउँमा पुर्याउन पर्नेछ हैन। तर त्यो सरकारले बनाउन गाह्रो होला। यो भत्केका सम्प्रदायहरू, यो भत्केका कुराहरूलाई बनाउन केही वर्ष केही महिना लाग्ला, तर हामीले पनि उसलाई साथ दिनुपर्नेछ। युवा साथीहरू सबैलाई नमस्कार। म पनि एउटा युवा भएको कारणले गर्दाखेरि आज ती बुढा खाडाहरूले गरेका गल्ती उनीहरूले घोडा टेकिसकेको छ। तिनीहरू बाँच्नु र मर्नुमा कुनै पनि, भनौँ न, मर्नु र बाँच्नुमा कुनै पनि ऊ छैन। अझै पनि रोडमा भएका ती युवा साथीहरूलाई अब बिगार्नेतर्फ होइन, हामी बनाउनेतर्फ लागौँ। अब उचालेर अरूको घर जलाउने, अरूको घरमा गएर कुट्ने पिट्ने काम होइन।
हामी छोडिहालौँ यो काम। हामी धेरै वर्षपछि पछाडि धक्का लिन्छौँ फेरि। यो कुरा कस्तो लाग्छ? तपाईँको छोराछोरीहरू पक्कै अहिले आन्दोलनको, अहिले पनि काठमाडौँको ठाउँ ठाउँहरूमा आन्दोलन भइरहेको छ। अब हुन्न, अब देश बनाउनु प्रति लाग्नुपर्छ। अब आइसक्यो त साधन सत्तै युवाको हातमा आइसक्यो त। को नै बाँकी छ र? न राष्ट्रपति बाँकी छ, न प्रधानमन्त्री बाँकी छ, न गृहमन्त्री बाँकी छ, न पुलिस प्रशासन, सबैलाई घोडा टेकाइसकेको छ त। न अड्डा अदालत, सर्वोच्च अदालत, जिल्ला अदालत के बाँकी राखेको छ? सबैले घोडा टेकिसकेको छ। अब घोडा टेक्दा पनि मरेको लासलाई गएर हान्नु होइन, मरेको लासलाई हान्नु, अब सिद्धिएको कुरालाई फेरि उठाउनु काम राम्रो होइन नि। त्यसैले आजैबाट युवाहरूले आजैबाट सोचौँ, हामीले देश बनाउने हात जिम्मा हामीलाई जुन दिन ती नाबालक बच्चाहरूको शरीरमा जुन टाउकोमा गोली ताकी ताकी हानेको दिनबाट उनीहरूको दिन गइसकेका थिए। चिल्ला गाडीमा चढेर अगाडि पछाडि 300-400 जना सेना बोकेर हिँड्ने मान्छेहरू आज हार गुहार मागेर भुइँमा टाउको टेकेर खुट्टा ढोकेर छोडाइसकेका छ त। अब त्यो भन्दा पनि सजाय के होला र? जिन्दै मर्न परेका छन्। ठुला ठुला आयुष्मान घर, ठुला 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 दरबारमा बसेका आज कुनै ब्यारेकभित्र ज्यान बचाउनलाई मुसा जसरी भिजेर बस्न परेको छ। अनि यो भन्दा ठुलो कुरा अरू के होला र? अझै पनि बिगार्ने तर्फमा साथीहरू लाग्नुहुन्छ, जुट्नुहुन्छ भने मेरा युवा साथीहरूलाई त मैले ब्याक गराइसकेको छु। लगभग मेरो नेतृत्वमा पनि धेरै साथीहरू थिए। अब हामीले त्यस्तो गर्नुहुन्न, जे गर्नु हिजो अस्ति गरिसक्यौँ, हिजोको दिनमा गरिसक्यौँ, अब गर्नुहुन्न, अब काम अगाडि बढाउन पर्छ। अब हामीले अब दिन दुखीलाई हेर्न पर्छ, आपद विपद परेका मान्छेलाई हामीले साथ दिन पर्छ। मैले मेरा युवा साथीहरूलाई ब्याक गराइसकेको छु। नेपाल तान्त्रिक जागृत सङ्घको पनि पचासौँजना सयौँजना युवाहरू छन्, आज रोजगार लिइरहेका छन्। अहिले पनि मेरो साथमा लगभग 50-60 जना युवा साथीहरू, भन्नुहोस् गुरु, हामीलाई आपद र विपद परेको खण्डमा हामी जहाँ पनि जान सहयोग गर्न चाहन्छौँ। हिजो बेलुका हामीले कोटेश्वरको दिदीलाई गर्यौँ, अहिले पनि हामीलाई कतैबाट फोन आउन सक्छ 98 43 24 23 45। हामी जतिखेर पनि तपाईँहरूको साथमा छौँ क्या। हामी युवा हौँ नि त, जे हुनु थियो भयो, जे गर्नु थियो गऱ्यौँ। हामीले त यो आवाजलाई 5 वर्षदेखिबाट, म 10 वर्षदेखिबाट यो आवाजलाई बुलन्द गरेका थियौँ। एक दिन सकिन्छौ सरकार, एक दिन तिमीले घोडा टेक्नै पर्ने हुन्छ, तिमीलाई लखाट्ने छन्। मैले टाउकोमा पेन्टी राखेर दौडिने दिन आउँछ भनेको थिएँ नि, हो त्यही दिन आज आयो नि। अब युवा साथीहरूले सोचौँ, मेरा घरका परिवारहरू, मेरा इष्टमित्रहरू धेरैजनाले त्यो लडाइँमा साथ दिनुभयो होइन। र आज दुःख के लाग्छ भने, मलाई दुःख लागेको कुरा पहिलो सर्वप्रथम ती नाबालक बच्चाहरूलाई जो लाउलाउ खाउ खाउ भन्ने बेलामा होइन, बिचरा गोली हानेर दिन दहाडै टाउकोमा गोली हानेर मारेर परेको त्यो दुःखद घडीमा म आफै पनि एकदम रुई रुई कराई कराई रुई रुई म आफै नै, मेरो भेष अर्कै थियो। जब म टाउको यो रातो फेटा खोलेर हिँड्छु नि, काल भैरवको रूप हो मेरो। म जब टाउकोमा त्यो पहेँलो फेटा बाँध्छु, त्यो मेरो भगवानको रूप हुनेछ। म पनि गएँ, म पनि नचिन्ने तरिकाले तपाईँहरूको भिड भिडमा आएर मैले पनि ढुङ्गा हानेको छु। तपाईँहरूलाई थाहा छैन, तपाईँहरूको भिड भिडमा आएर कतिले चिने यो प्रकाश भुजेल हो भनेर, कतिजनाले चिने यो प्रकाश भुजेल हो भनेर। तर म डराइन, म आफै पनि स्वयं लड्न गएको छु, म आफै गएको छु। मेरा युवा साथीहरू मलाई साथ दिएर अगाडि पछाडि हिँड्नु भएको थियो, म आफै पनि लड्न गएँ। तपाईँहरूले कतिले देख्नुभयो या देख्नु भएन त्यो लडाइँमा प्रकाश भुजेल स्वयं आफै पनि लडिरहेका थिए। मेरा घरको परिवार, बच्चा, सानो बच्चालाई छोडेर मेरो परिवार शुद्ध लड्न गएको थियो, मेरो छोरीहरू। आज शासन र सत्ता आज देशको सब जिम्मेवारी युवाको काँधमा आएको छ। अब पनि युवाले बुझेनन् भने, अझै पनि यस्तो गरिरह्यो भने विदेशी सङ्घ संस्थाहरू आएर जब प्रवेश हुन्छ नि, अनि फेरि युवाले घोडा टेक्न पर्ने हुन्छ क्या। त्यसको उल्टो विकल्प नहोस्।
युवाले चाँडोभन्दा चाँडो नेतृत्व गर्ने व्यक्तिलाई हैन खोजेर त्यो ठाउँमा पुर्याइहाल्नुपर्छ। विदेशीहरू जेट प्लेन लिएर आउने नेपालमा, टेकेर देखा, जेट प्लेन, फाइटर प्लेन, बम्पर कि सम्पर्क के डब्बा सब्बा लिएर बर्डरमा बसिरहेको थिए अरे। कतिखेर अझै तल्का मचिन्छ र नेपालमा हामी गएर रजाइ गर्छु भन्ने रे। यो नेपाल हो हैन, यो नेपाल हामी हौ नेपाली। हामी जबसम्म यो नेपालमा रहन्छौँ विदेशीले त खुट्टा त के हावा पनि आयो भने हावा पनि फर्काइदिन्छौँ हामी उतापट्टि, वायुमण्डलै चेन्ज हुन्छ हैन। नेपाल हो यो, नेपालमा जे पनि हुन्छ। नेपाललाई आँखा लाउने काम विदेशीले चाहिँ नलगा है फेरि हैन। अझै पनि टार्गेट हानिरहेको छौ रे तिमीहरू विदेशीहरू, मलाई इङ्ग्लिसबाट भन्न आउँदैन, विदेशीहरू तिमीहरू आफ्नो ठाउँमा बस, हामी आफै बनाउला हाम्रो नेपाल। तिमीहरूका सहयोग पनि पर्दैन हामीलाई, तिमीहरूले सहयोग गरेर फेरि पनि यही परिस्थिति हामी युवालाई फेरि घोडा टेकाउने दिन फेरि निकाल्यो भने अब फेरि पनि त्यो दिन निक्लेला भनेर नै अहिले हामी तम तयार भएर बसेका हौँ। भइसक्यो अब नेताहरूले खानु खाइसकेको गोदाइ बिचरा, त्यस्ता आयुष्मान महलमा त्यस्तोमा बसेका मान्छे होइन, त्यस्तो गतिभित्र बसेका मान्छे आज रोडमा ज्यान बचाउनको लागि हार गुहार गरेर दौडिँदा त्योभन्दा के होला, त्योभन्दा नराम्रो दिन क्या। आज सामाजिक सञ्जाल हेर्नु छैन, आफ्नै कार्यकर्ताले थुकेका छन्, तर लोभले लाभ, लाभले विलाप भन्छ क्या। उनीहरू अलिक पैसाको चक्करमा परेका थिए। अब हामीलाई नेपाल तान्त्रिक झाँक्री सङ्घ जतिखेर पनि तपाईँहरूले सम्झिनुहोस्, अहिले फोन गर्नुहुन्छ भने हामी अहिले आउँछौँ। अहिले पनि हामीसँग लगभग 50वटा भन्दा माथि बाइक होइन, लगभग 100-150वटा भन्दा बाइक हामीसँग हुन्छ, स्ट्यान्ड बाइक। जहाँ पनि जस्तो ठाउँमा पनि हामीले तपाईँहरूलाई साथ दिनुपर्ने ठाउँमा, तपाईँहरूलाई आपद विपद परेको ठाउँमा भन्नुहोला। हिजो बेलुका यो हाइट होटेलमा आगो लागि भयो, त्यहाँनिर चाहिँ केही आगो लाउने मान्छेहरूले लगाइदिरहेको छ रे, भित्र सामान झिक्न गएछ होइन। केसम्मको हो क्या यो आन्दोलन पनि, आगो लगाइदिरहेछन् बाहिरबाट, भित्र सामान झिक्न गए, दुई तिनजना जलेर मरे भन्ने सुनेको थिएँ मैले। के हो अनि बनाइरहेछ, भिडियो बनाइरहेछ, किन छिरेर चोरेको भिडियो बनाइरहेछ कि बेइज्जत त आफ्नै गरिरहेछ नि, बनाउने तीहरू होइन, भाइरल बन्न चाहने, पपुलर बन्न चाहने, राम्रो बन्न चाहने समाजलाई। अहिले म वीर हस्पिटल जाँदैछु, मैले बोलेको कुरा ल, म अहिले वीर हस्पिटल जाँदैछु, एकजना बुवाको अपरेसन गर्नलाई पैसा नभएर त्यहाँ अपरेसनको लागि म त्यहाँ जाँदैछु। ओ राम्रो काममा अगाडि बढौँ। युवा साथीहरूलाई मेरो सलाम छ। यो लडाइँमा हामी जितेका छौँ, यो जितमा, यो खुसियालीमा हामी खुसी मान्न त धेरै सक्दैनौँ, किनकि हाम्रो सम्प्रदायहरू धेरै जलेका छन्, धेरै हाम्रा भाइ बहिनीहरू मरेका छन्। ती मरेका भाइ बहिनीहरूको नाममा, सम्झनामा हामीले पनि केही सोचेका छौँ। आउने दिनहरूमा तपाईँहरू हाम्रो साथमा, हामी तपाईँहरूको साथमा छौँ। जय भोलेनाथ, जय शम्भो। श्री पशुपतिनाथले सबैलाई रक्षा गरून्। तपाईँहरूले आँटेको ताकेको सोचेको काम कार्यहरू सबै पुरा हुन्। जय शम्भो, जय भोलेनाथ।